तपाईँ स्वयं गएर यदि तपाईँले आफ्नो बारेमा सत्य तथ्य नाम कमाउनु छ र तपाईँ वडा अध्यक्ष, तपाईँ एकदम माहिर वडा अध्यक्ष बन्न छ भनेदेखि सुषमा मल्ललाई लिएर आएर तपाईँले मिडिया फेस तपाईँ साथमा बसेर गर्नु, तपाईँलाई भनिन्छ भोलि हामी वडा अध्यक्ष गुट भनेर। 6 जनालाई मार्ने भनेको सानो कुरा होइन नि, एकजनाले त मार्न सक्दैन, दुईजनाले मार्न त सक्दैन। सुषमा जेलमा होस् अथवा कुनै पनि ठाउँमा होस्, सुषमा बाहिर आएर आफ्नो आत्महत्या गरोस्, बल्ल हामी रेखाको कुरालाई मान्छौँ कि यो चरित्र हत्या हो। तपाईँ 3 महिनापछि निस्केर चाहिँ तपाईँ फेरि अर्को लभ गरेर त्यसरी नै एउटा फेरि अब सार्की केटालाई फसाउने, जातिभातीको बारेमा भन्छु म, होइन? तपाईँले फेरि त्यसमा सानो जाति सार्कीलाई फसाउनु, फेरि सार्कीलाई मारिदिने। एकचोटि तपाईँले के विकलाई त मार्नुभयो, अब फेरि मार्नु न सार्कीलाई, फेरि मार्नु परिवारलाई। तपाईँले त सानो जाति त मार्दै जानुहोस्, होइन? अहिलेसम्म एकचोटि आएर सुषमा अगाडि आएर मिडियामा फेस गरेको छ? छैन। सुषमालाई लुकाएको चाहिँ जनताले हो भनेर मान्छेले भन्ने होइन कि सुषमालाई लुकाएको त्यो ओडाको ओडा अध्यक्षले, त्यहाँको राजनीति जति पनि छ नि उनीहरूको पावर, त्यो पावरको मान्छेले सुषमालाई लुकाएको छ र यो प्लान पनि मिलिजुली सबैजना मिलेर गरेकै हो।
स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
के छ लकडाउन, अहिले लकडाउन चलिरहेको छ होइन, लकडाउनमा कसरी दिनहरू बिताइरहेको छ?
हजुर, अब यस्तै होइन, बस्ने खाने हो त्यही त हो, बाहिर निस्किन पाएको छैन, ठिकै छ, घरमै यसो टिभी सिभी हेऱ्यो, युट्युब च्यानलहरूमा हेऱ्यो, बस्यो।
यो पछिल्लो समय छ नि, अहिले नमराज हत्याकाण्ड अहिले व्यापक युट्युबदेखि लिएर सामाजिक सञ्जालमा भाइरल भइरहेछ नि, तपाईँलाई के लाग्छ यो नमराज हत्याकाण्डको वास्तविक राज के हो?
हजुर। मलाई वास्तविक राज भन्दा पनि म एउटा कुरो भन्न चाहन्छु होइन। हाम्रो केही दिन पहिला हाम्रो रेखाजीले चाहिँ, रेखा थापाजीले चाहिँ भन्नुभएको थियो एउटा सुषमा मल्लको चाहिँ तपाईँको चाहिँ चरित्र हत्या भयो भन्ने कुराहरू गर्नुभयो उहाँले, युट्युब च्यानलमा अहिले भाइरल पनि भइराखेको छ। म चाहिँ उहाँलाई के कुरो राख्न चाहन्छु भने कसरी चाहिँ सुषमा मल्लको चाहिँ चरित्र हत्या हुनसक्छ होइन? किनकि हाम्रो यो लाकुरीको बोट जस्तो होइन, एउटा फुल्दै गरेको कोपिला 6 जनाको हत्या हुँदा चाहिँ त्यो चरित्र हत्या भएन, किनकि मान्छेकै हत्या भइसक्यो होइन। त्यसलाई चाहिँ उहाँहरूले हत्याको रूपमा हेरिदिनु भएन। जसको हत्यै भएको छैन, जुन केटीले चाहिँ तपाईँको केटाको घरमा गएर 2 रात 3 रात उसँग सुत्दाखेरि चाहिँ केटासँग आउन सकिन होइन, केटाको घरमा गएको बेलामा बस्न सकिन, पछि उसले पेट बोकिसकेपछि चाहिँ लो मैले पेट बोकेको छु लिन आइज भनेर चाहिँ केटालाई फसाएर उसले उल्टो बोलाउने। रेखा आमा बन्नुभएको छ, उहाँ एकचोटि आमा बन्नुभएको भएदेखि उहाँलाई थाहा हुन्थ्यो आमाको पीडा भन्ने कुरो के हो होइन। त्यो 6 जना जो युवकको हाम्रो मृत्यु भयो, उहाँको आमालाई एकचोटि सोधी हेर्नु न, उहाँको मनमा के बितिरहेको छ होइन, उहाँको मनमा के बितिरहेको छ। त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ भन्नुभएको छ नि एउटा चरित्र हत्या भयो, ठिक छ, म उहाँलाई मान्छु एउटा फिल्मी क्षेत्रमा होइन, उहाँ लाखौँचोटि आमा बन्नुभएको छ। तर रेखाजी म हजुरलाई के भन्न चाहन्छु भने रियल लाइफमा आमा बनेर हेर्नुहोस्, रियल लाइफमा बन्नुहोस् आमा, बल्ल हजुरलाई थाहा हुन्छ कि आमाको पीडा के हो भन्ने कुरो। उसको चरित्र हत्या होइन, जब उसलाई केटाको घरमा गएर एउटा केटी भएर आँट गरेर गएर उसको बेडमा सुत्दाखेरि हुने गाउँलेको समाजको अगाडि, अनि जब पेट बोकेको छु लिन आइज भनेर चाहिँ 10 जना उसले बोलाउने, यो कारण के हो? किनकि केटी नै स्वार्थी छ। जब त्यो केटाहरू त्यतिजना गए, सबैजना लाठो खुकुरी हतियार बोकेर जाँदाखेरि गाउँको मान्छेले कसैले देखेनन् होला र? एकजनाले मात्रै चराप्प समातेर लो लुसुक्क मारेर त फ्याँकेको होइन। यसमा वडा अध्यक्षज्यूलाई पनि म यो भन्न चाहन्छु, तपाईँको वडामा, तपाईँको जिल्लामा यो घटना घटेको तपाईँलाई यो केटाकेटीको कति महिना पहिलाबाट माया प्रेम परेको थियो, तपाईँलाई पनि जरुर यो कुरो थाहा थियो होला। थाहा नभए पनि एउटा हो हल्ला झै झगडा लखट लखट्न त लखटै होला। 6 जनालाई मार्ने भनेको सानो कुरा होइन नि, एकजनाले त मार्न सक्दैन, दुईजनाले मार्न त सक्दैन। यो पुरै गाउँ समाज वडा अध्यक्ष पनि यसमा सामेल हुनुहुन्छ भन्ने चाहिँ म पनि सोध्छु र हो पनि यो कुरा। सुषमालाई के भन्न चाहन्छु भनेदेखि सुषमा मल्ललाई ठिक छ, हाम्रो रेखाजी पनि गलत हुनुहुन्न होला, यो कुरोमा एकछिनलाई राखौँ, हामी गलत हुन सक्छौँ, तर सुषमाले एउटा काम गरोस्। त्यो काम के हो भन्नुहुन्छ भनेदेखि सुषमा बाहिर निस्केर यति तपाईँको हाम्रो 3 करोड जनताको माग के छ, सुषमालाई फाँसी दे, राइट? सुषमालाई फाँसी, किनकि हाम्रो नेपालको कानुनमा छैन कि फाँसीको कानुन हाम्रो नेपालमै छैन। त्यो कारणले गर्दाखेरि सुषमा जेलमा होस् अथवा कुनै पनि ठाउँमा होस्, सुषमा बाहिर आएर आफ्नो आत्महत्या गरोस्, बल्ल हामी रेखाको कुरालाई मान्छौँ कि यो चरित्र हत्या हो। सुषमाले पनि आत्महत्या गरोस् न, गर्न सक्दैन उसले, किन?
फेरि तपाईँ भोलिको दिनमा 6 महिनापछि, 1 वर्षपछि, तपाईँ 3 महिनापछि निस्केर चाहिँ तपाईँ फेरि अर्को लभ गरेर त्यसरी नै एउटा फेरि अब सार्की केटालाई फसाउने, जातिभातीको बारेमा भन्छु म, होइन? तपाईँले फेरि त्यसमा सानो जाति सार्कीलाई फसाउनु, फेरि सार्कीलाई मारिदिने। एकचोटि तपाईँले के विकलाई त मार्नुभयो, अब फेरि मार्नु न सार्कीलाई, फेरि मार्नु परिवारलाई। तपाईँले त सानो जाति त मार्दै जानुहोस्, होइन? तपाईँ किन यस्तो? यदि तपाईँले साँच्चै माया प्रेम गर्नुभएको छ भनेदेखि तपाईँ जानुहोस्, आत्महत्या गर्नुहोस्। अनि हामी भन्छौँ रेखालाई यो चरित्र हत्या हो, होइन? 3 करोड जनताले भन्छ, ओन्ली नो ओन्ली वान, 3 करोड तपाईँको बारेमा बोल्छ नि फेरि भोलिको दिनमा। पछिल्लो दिनहरूमा निर्मलाको हत्या भयो, त्यसमा पनि त्यसरी नै ठुला ठुला मान्छेको हात भयो, ठुला ठुला मान्छेले लुकाए। यस्तै गरेर हाम्रो देश अब लुक्दै जाने, मार्दै जाने, 1-2 महिना चाहिँ बोलिदिने मान्छेहरू, फेरि 1-2 महिनापछि त्यसलाई ढाकछोप गरेर जाडोको बेलामा मान्छे सिरक मुनि लुकेर सुत्छ नि, हातखुट्टा पनि नदेखाइकन। यसरी नै हामी 1-2 महिनालाई चाहिँ हामी यो भएको घटनाहरूलाई उफ्रिने, त्यहाँबाट फेरि त्यो कुरा लुक्दै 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 जान्छ, त्यहाँबाट फेरि अर्को घटना घट्छ। किन यो भइराखेको छ?
के छ तपाईँलाई चाहिँ के लाग्छ त यो पनि निर्मला हत्याकाण्ड जस्तै गुपचुप भएर के लुक्ला जस्तै लाग्छ
मलाई त्यस्तै लाग्छ। किनकि आज तपाईँको चाहिँ उहाँ त्यो उसको हत्या भएको आज कति दिन भइसक्यो, होइन? अहिलेसम्म एकचोटि आएर सुषमा अगाडि आएर मिडियामा फेस गरेको छ? छैन। सुषमालाई लुकाएको चाहिँ जनताले भो भनेर मान्छेले भन्ने होइन कि सुषमालाई लुकाएको त्यो ओडाको ओडा अध्यक्षले, त्यहाँको राजनीति जति पनि छ नि उनीहरूको पावर, त्यो पावरको मान्छेले सुषमालाई लुकाएको छ। र यो प्लान पनि मिलिजुली सबैजना मिलेर गरेकै हो।
तपाईँलाई? के सुषमा मिडियामा आउनै पर्छ जस्तो लागिरहेको छ तपाईँलाई?
सुषमा मिडियामा आउनै पर्छ। सुषमा मिडियामा आउनमा किन डराएको छ?
नआइकन नमराज विकको परिवारले न्याय पाउँदैन भनेर पर्छ।
पाउँदैन, 100%।
तपाईँले के छ वार्ड अध्यक्षलाई तपाईँले के सुझाव दिन चाहनुहुन्छ?
वडा अध्यक्षलाई म यही भन्न चाहन्छु, हजुर एउटा वडा अध्यक्ष भएर होइन, तपाईँले चाहिँ भोलिको दिनमा तपाईँ भनेको एउटा वडाको भनेको त तपाईँ हाम्रो अभिभावक, हाम्रो चाहिँ आमा बुवा सबै हो तपाईँ, होइन? त्यही भएर तपाईँलाई हामीले यति ठुलो वडाले तपाईँलाई जिम्मा दिएको, त्यो कारणले गर्दा तपाईँ वडा अध्यक्ष बन्नु भएको छ। तपाईँ स्वयं गएर यदि तपाईँले आफ्नो बारेमा सत्य तथ्य नाम कमाउनु छ र तपाईँ वडा अध्यक्ष, तपाईँ एकदम माहिर वडा अध्यक्ष बन्न छ भनेदेखि सुषमा मल्ललाई लिएर आएर तपाईँले मिडिया फेस तपाईँ साथमा बसेर गर्नु, तपाईँलाई भनिन्छ भोलि हामी वडा अध्यक्ष गुट भनेर।
नमराज विकलाई न्याय दिनु
यस नवराज विकलाई न्याय दिनुहोस्। वडा अध्यक्षले भोलि सुषमालाई ल्याएर भोलिको दिनहरूमा जति पनि जनता तपाईँलाई आज आरोप लगाइरहेको छन्, होइन, तपाईँले एउटा ठिक छ, तपाईँले मार्नु भएन, तपाईँ बाहिर हुनुहुन्थ्यो, तपाईँले गर्नु भएन, तर तपाईँलाई आरोप त आएको छ नि। किन आएको छ? किनकि तपाईँ लुक्नुभयो। तपाईँ आएर मिडियामा बोल्नुहोस् एक दुई शब्द, सुषमालाई ल्याएर बोल्नु न, ल सुषमालाई लिएर आएर तपाईँले चट्ट अङ्गला हालेर बोल्नु त, बल्ल जनताले भन्छ वडा अध्यक्ष गुट। किन बोल्नुहुन्न? किन लुक्नु भएको? किन लुकाएको सुषमालाई? पुलिसले लुकाएको हो, कानुनले लुकाएको कि जनताले लुकायो? लुकाएको तपाईँको हात हो, तपाईँको हात। लो तपाईँलाई यति तपाईँलाई पिर छैन भने तपाईँ आउनु सुषमालाई लिएर बोल्नु दुई चार शब्द। हामी त्यहाँपछि हामी अलिकति हाम्रो यो 3 करोड जनता अलिकति हामीलाई न्याय मिलेको जस्तो हामीलाई हुन्छ। उहाँले चाहिँ एउटा विकलाई चाहिँ माया प्रेमको जालमा फसाएर मार्नुभयो, होइन? अब एक दुईजना सानो जातिलाई मार्नुहुन्छ अनि त्यहाँबाट ठुलो जाति, त्यो हाम्रो नेपालमा ठुलो जाति भनेको बाहुन हुन्छ हो, उहाँ बाहुनसँग बिहे गर्नुहुन्छ अनि बल्ल त्यो बाहुनले चाहिँ राम्रोसँग राख्ला भन्ने चाहिँ म मेरो आफ्नो आत्माको कुरा हो यो।
त्यस्तो हाम्रो अब दर्शकहरूलाई अन्तिममा हाम्रो वडा अध्यक्षलाई पनि तपाईँले एउटा मेसेज दिइसक्नुभयो र सुषमालाई फेरि एकचोटि अन्तिम तपाईँ एउटा सुझाव के दिन चाहनुहुन्छ तपाईँले?
म सुषमालाई यही सुझाव दिन चाहन्छु, यदि तैँले सच्ची माया गरिकिनै होस् भनेदेखि ठिक छ, त तैँले जानी नजानी अन्जानमा तिमीहरू दुईजनाको आउने ल्याउने जाने भन्ने कुरा भयो, होइन? त्यो कुरालाई एकछिनलाई पछाडि राखेर अगाडि यो कुरामा बढ कि तँ आएर एउटा एकचोटि मिडियामा मात्रै देखिएर मेरो यो कुरा हो, मेरो यो कारणले गर्दा उहाँको मृत्यु भयो, यो शब्द मैले बोलेको, साँच्ची बोल आएर, म त्यही भन्ने उसलाई चाहिँ।
तर उसको परिवारको सपोर्टतिर छिन्ने होला नि त, त्यही भएर उसले परिवारको सपोर्टको कारणले पनि उसले आफ्नो प्रेमलाई लुकाएर उसले परिवारको सपोर्टतिर लागेर उसले परिवारलाई चाहिँ ढाकछोप गर्नको लागि उसले अर्कै सत्यलाई लुकाएर चाहिँ असत्य बोलेको हुन पनि सक्छ नि, होइन र?
असत्य छ, अब मान्छे असत्य छ भने बोलीलाई त के असत्य नभनेर असत्य त हुनैपर्छ, होइन? त्यो मान्छे सत्य भएको भएदेखि त सायद यत्रो घटना घट्थेन। त्यो दुई तिनचोटि केटाको घरमा हाम फालेर सुत्न जान सक्दाखेरि त त्यो दिन भाग्न सक्दिनँ र एक्लै गएर।
किन भाग्न सकिनँ? किनकि उसलाई मार्नु थियो नि त, त्यो एकदम त्यो असत्य नै, मान्छे नै असत्य हो होइन। त्यो कारणले गर्दा करोडौँ तपाईँको चाहिँ लाखौँ, हाम्रो 3 करोड जनताको माग यही छ र मेरो माग पनि यही रहन्छ। हामी सबै हाम्रो नेपालमा जति पनि हाम्रो जनताहरू हुनुहुन्छ उहाँको माग यही छ, सुषमा तँ एकचोटि आएर मिडिया फेस गर्नै पर्छ। यदि तैँले मिडिया फेस गरेनस् भने भोलिको दिनमा तँ निस्किस् भने तँलाई चाहिँ जनताले मार्छन्। यो मेरो दावा छ तेरो लागि। र वडा अध्यक्षज्यू, सुषमालाई अँगालो हालेर छोरी ल्या झैँ गरेर ल्याउनु होला, वडा अध्यक्ष नै रहन छ भनेदेखि भोलिको दिनमा तपाईँलाई जुत्ताको माला लाएर त्यो वडाबाट निकाल्न नपरोस्। यो कुरो मैले भनेको छु, आज मिडियामा बसेर भन्छु, भोलि पनि तपाईँसँग टेबल टक कुरा गर्न चाहन्छु म। ओके,
तपाईँलाई अब अन्तिममा हाम्रो दर्शकबिनहरूलाई होइन र मृतक 6 जना परिवारहरूलाई चाहिँ तपाईँले के मेसेज दिन चाहनुहुन्छ?
म हाम्रो 6 जना मृतक परिवार, मेरो आमा दिदी बहिनी दाजुभाइहरूलाई मैले यही मेसेज दिन चाहन्छु, हजुरहरूको लागि हामी लड्नेछौँ, हाम्रो 3 करोड जनता लड्छ, टेन्सन नलिनु। एकचोटि न एकचोटि हामी सुषमालाई चाहिँ हामीले निकालेर सुषमाको सपोर्ट गर्ने जति पनि मान्छेहरू छन् उहाँहरूलाई हामी कानुनले पत्तो लगाउन नसके पनि हामी जनताले पत्तो लगाएर हामी आन्दोलन गरेर पनि हजुरहरूलाई हामी न्याय दिलाएरै छोड्छौँ। हजुरहरू टेन्सन नलिनु। अब यही हो मेरो भन्नु त केही छैन।
थोरै समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई नि धन्यवाद।